आउनुभन्दा अगाडि अलिकति भित्र झडप भएको रहेछ। त्यो बेलामा चाहिँ नानी अलिकति अलिक गाह्रै छ नानीलाई र नानीको हात चाहिँ भाँचिएको छ। ग्लोभ्स लगाएर सबै हामी प्लास्टिकको लगाएर होइन, डक्टरले मात्रै हेर्न पाउँछ भन्ने छैन नि त, हो कि होइन भन्नु त?
कोरोना लागेको मान्छेलाई हजुर आँखा किडनी झिकिँदैन है सर। कोरोना लागेको पोजिटिभ पनि देखाए पनि कोरोना लागेको मान्छेलाई किडनी र आँखा झिकिँदैन।
हामी सबै त्यहाँनिर हामी प्लास्टिक, हामी त्यहाँको सबै लुगा लगाएर हामी एक एक पार्ट अहिले मरेको व्यक्तिको डक्टरले मात्रै होइन कि हामी हेर्छौँ के त्यहाँभित्र छिरेर, म हेर्छु भित्र छिरेर त्यो जुन म पुलिस प्रशासन गेटमा हुनुहुन्छ होइन, दुई तिनतिरबाट घेरिएको छ ठाउँ ठाउँमा।
वीर हस्पिटलमा झिकिँदैन, पोस्टमार्टमको ठाउँमा केही हेरफेर गर्न
हामीलाई डिएसपी सरसँग कुरा गर्नु दिनुहोस् भन्दाखेरि चाहिँ एकछिन एकछिन भन्नुभयो। अनि त्यतिकै त्यतिकै हामीलाई टार्न खोजेर अलङटलङ पारेर सरलाई बाहिर निकालेर लगिएको छ। कहाँ भ्यानमा हालेर लग्नु भएको छ त्यो अहिले थाहा भएको छैन होइन। एकछिनपछि त्यो पनि हामी छानबिन गर्छौँ, कहाँ लगेको किन लगेको त्यो हामी क्वेसन सोध्छौँ।
हजुरहरू हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडको घन्टीलाई बजाइदिनुहोला ताकि नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईसँग पुगोस्।
त्यो भनेर एकचोटि रिक्वेस्ट राखेर यदि हामीलाई देखाउनु, हामी उहाँहरूलाई बुझाइदिन्छौँ नि त पीडित पक्षलाई के हो त भनेर हामीलाई पनि देखाइएन। उहाँहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई देखाउला नि एकैचोटि किन नै त्यो कुरा होइन कि यदि कोरोना भए पनि उहाँ कोरोना लागेर मर्नुभएको छ भने पनि हामीलाई पोजिटिभ हो कि नेगेटिभ रिपोर्ट हामीलाई चाहियो होइन, त्यो रिपोर्ट हामीलाई चाहियो राम्रो।
तर कोरोनाको रिपोर्ट त आयो, पोजिटिभ आयो भन्नुभयो होइन? आफू पोजिटिभ आएको छ चाहिँ भन्नुभयो डक्टरले होइन?
अब त्यो भन्नुभएको छ है, हामीले के हेरेको कागजपत्रदेखि उहाँको डक्टर उपचार गर्ने डक्टर के पनि हामीले चाहिँ नि बुझिएको छैन होइन। अब उहाँहरू आउनुहुन्छ, लास हेर्छौँ होइन। अब कति घन्टा अब यसो हेर्दा अलिअलि त हामीलाई पनि थाहा हुन्छ होइन, कति घन्टा अगाडि मरेको पछाडि मरेको भन्ने त अलिकति लासको हेरेर थाहा हुन्छ र कुन अङ्ग झिकिएको छ भने त हामी हेर्छौँ नि, हामी किन डराउने? ग्लोभ्स लगाएर सबै हामी प्लास्टिकको लगाएर होइन, डक्टरले मात्रै हेर्न पाउँछ भन्ने छैन नि त, हो कि होइन भन्नु त?
कोरोना लागेको मान्छेलाई हजुर आँखा किडनी झिकिँदैन है सर। कोरोना लागेको पोजिटिभ पनि देखाए पनि कोरोना लागेको मान्छेलाई किडनी र आँखा झिकिँदैन।
हामी सबै त्यहाँनिर हामी प्लास्टिक, हामी त्यहाँको सबै लुगा लगाएर हामी एक एक पार्ट अहिले मरेको व्यक्तिको डक्टरले मात्रै होइन कि हामी हेर्छौँ के त्यहाँभित्र छिरेर, म हेर्छु भित्र छिरेर त्यो जुन मरेर राखेको छ नि भित्र जुन लास, त्यो लासको म सब रिपोर्टदेखि हामीलाई चाहियो, डक्टर चाहियो, पुलिस प्रशासनले किन दमन गर्दैछ त्यो कुरा हामीलाई चाहियो।
वीर हस्पिटलमा झिकिँदैन, पोस्टमार्टमको ठाउँमा केही हेरफेर गर्न सक्ला।
त्यही त भित्र चाहिँ तपाईँ बताइदिनु अन्तिममा, जस्तो तपाईँ र पुण्य गौतम सँगसँगै पस्नु भएको छ हो, बिरामी कस्तो अवस्थामा छ, बिरामी होइन सब भनौँ, सब कस्तो अवस्थामा छ?
बिरामी मैले भेटेँ, नानी छोरीलाई हात भाँचिएको छ अरे। प्रहरीले चाहिँ नि अघि झडप हामी आउनुभन्दा अगाडि अलिकति भित्र झडप भएको रहेछ। त्यो बेलामा चाहिँ नानी अलिकति अलिक गाह्रै छ नानीलाई र नानीको हात चाहिँ भाँचिएको छ। अनि मेरो बहिनीहरू हुनुहुन्छ है, हाम्रै टिमको बहिनीहरूले चाहिँ ट्रामामा लग्नु भएको छ त्यो उसको उपचारको लागि। उहाँको साली मात्रै यहाँ हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ आउँदै हुनुहुन्छ लास हेर्नलाई, उहाँ सँगसँगै म जान्छु। यदि देखाइएन भने डक्टरले मात्रै हेराउनु पर्छ भन्ने छैन, हामी पनि हेर्न सक्छौँ त्यो लास, हामी पनि उहाँहरूले दिनु हामीलाई होइन लुगा, यो लुगाबाट हुँदैन भने हामीलाई उहाँहरूको ड्रेस
हो यो चाहिँ
डाक्टरले के भन्नुभयो तपाईँहरूलाई?
भित्र दिएर हामी पनि हेर्छौँ, सबै हेर्छौँ।
ठिक छ, त्यो अहिले हेरौँ न। तर मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ र पुण्य गौतम सँगसँगै भित्र पस्नु भएको थियो, के अपराध गर्नुभएको थियो र पक्रेर च्याप्पै पक्रेर त्यो लगिएको छ अहिले?
पुण्य
अहिले त्यो अपराध भन्दा पनि उहाँलाई किन लगियो होइन, किन लगियो यो कुरा दबाउन लगियो।
अपराध खुल्छ भनेर लगेको, पुण्य गौतमले अपराध खुलाउँछ भनेर लगिएको।
मैले बुझ्दा हामी जस्तो एउटा होइन देशको लागि राम्रो बोलेर सँगै छु, हामी देशको लागि राम्रो हुन्छ भनेर हामी घरमा खाना सुधा नखाइकन यो कुरा सत्य तथ्य अब निकाल्नुपर्छ है।
तपाईँ त सँगसँगै हुनुहुन्थ्यो नि त,
दिन प्रतिदिन अत्याचार बढिरहेको छ, यो अत्याचार चाहिँ अब हामी सहँदैनौँ, अब यो कुरा निकाल्नुपर्छ भनेर हामी आउँदाखेरि हामी घरको खाना हाम्रो बच्चा बुच्ची सब छोडेर हामी यहाँ बुझ्न आउँदाखेरि सर र म भित्र गएर राम्रोसित बुझ्न पाएको छैन। सरलाई एकैचोटि झ्याप झुप्पा पारेर समातेर लगिएको छ। अब मैले यहाँ बुझ्न पाएको छैन। एकछिन पहिला यहाँको कुरा सत्य तथ्य बुझौँ अनि किन समातिएर लगिएको छ, दिन तारै हस्पिटलबाट जहिले पनि होइन यस्तो किन गरिन्छ हामीमाथि, यो कुरा चाहिँ हामीले गर्ने नै बाँकी नै छ।
भनेपछि उहाँले केही त्यस्तो अपराध त गर्नुभएको
केही गर्नु आज त सरले बोल्नु पनि भएको छैन कि के हो सर?
तपाईँहरूले पनि त देखिरहनु भएको छ नि अपराध गरेको नगरेको।
सबले देख्नु भएको छ, सरले के बोल्नु भएको छ छैन। हामीले आज
पुण्य गौतमले न्याय दिन्छ, अब जनता आउँछन्, अब उत्रिन्छन् भनेर समातेको लगिएको।
अनि
डाक्टरहरूसँग तपाईँको एकचोटि पनि भेटघाट भएको छैन?
किन
केही भन्नुभएको छ तपाईँहरूलाई? यो जानकारी गराउँछु केही भन्नुभएको छ डाक्टरहरूले?
डक्टरहरू आउनु भएको छैन, पुलिस प्रशासन गेटमा हुनुहुन्छ होइन, दुई तिनतिरबाट घेरिएको छ ठाउँ ठाउँमा। हामीलाई डिएसपी सरसँग कुरा गर्नु दिनुहोस् भन्दाखेरि चाहिँ एकछिन एकछिन भन्नुभयो। अनि त्यतिकै त्यतिकै हामीलाई टार्न खोजेर अलङटलङ पारेर सरलाई बाहिर निकालेर लगिएको छ। कहाँ भ्यानमा हालेर लग्नु भएको छ त्यो अहिले थाहा भएको छैन होइन। एकछिनपछि त्यो पनि हामी छानबिन गर्छौँ, कहाँ लगेको किन लगेको त्यो हामी क्वेसन सोध्छौँ।
यो प्रहरीको दमन किन दिन प्रतिदिन भइरहेको छ? तपाईँ पनि अस्ति दमनमा पर्नुभयो होइन?
हेर्नुहोस् अब म के भनौँ, के प्रहरीको दमन म माथि हेर्नु, यो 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 यस्तो त जिउभरि नै छ क्या मेरो होइन। म
तपाईँको अश्लील अङ्गहरू पनि छोइयो भन्ने कुरा गर्नु।
बाफ्रे कुरा नगर्नु भाइ, म त मरेर बाँचेको हो कि, अनि म त अत्याचारै भइसक्यो, मलाई बरु अब मारोस् न भनेर म कति दिन होइन कति दिन सहने यो अत्याचार देशमा। हेर्नु यहाँ छ मेरो यो अहिले औँला, म एक्सरे गर्न आएको, मेरो यो हड्डी यो जुन छ नि यताको चाहिँ यता अलिकति छ अस्तिको घटनाले।
सर, यो स्थिति प्रहरीले बनाएको होइन हजुर।
अब हेर्नु घुँडाभरि मेरो यो लट्ठीले हानेर बुटले हानेर यो घुँडाभरि यस्तो, तपाईँले म यस्तो अवस्थामा पनि म यहाँ आइरहेको छु कि म आफै घुम्नै आज पनि भइरहेछ, भइसक्यो कि लगि नै सक्यो।
आज पनि तपाईँहरूमाथि भनेपछि लाठी चार्ज हुन्छ, तपाईँहरू सहन तयार हुनु
अब के गर्ने, बरु सिधा सब जनताको अगाडि हामीलाई गोली नै ठोकिदियोस् के, बरु यहीँ अगाडि बरु हामी त्यो पनि तयार छौँ। किन हाम्रो आवाज बन्द गर्न खोजिँदैछ आज? यो आवाज बन्द गरेर त भएन, हामीले नराम्रोको आवाज उठाएको छौँ, राम्रोको आवाज, देशको आवाज होइन। आज हामी नेपालीको आवाजलाई उठाउँदाखेरि चाहिँ यो किन यो दिन प्रतिदिन हामीलाई दबाउन खोजिँदैछ? यो यही हो हामीले गणतन्त्र ल्याएको, उहाँहरूलाई हामीले एउटा ठाउँमा पुऱ्याएको यही हो।
भनेपछि आज पनि लाठी बुट जे पनि खान तयार हुनुहुन्छ तपाईँहरू।
तयार हुनै पर्यो, बाध्यता बनाउनुहुन्छ उहाँहरूले, हान्नुहुन्छ। अब के गर्ने, खानु मन त थिएन हामीलाई लाठी बुट, अब के गर्ने,
घटनाको प्रक्रिया यथार्थ रूपमा बाहिर नल्याए लास
तर न्याय चाहिँ
के गर्ने?
होइन, मर्न पनि तयार छन् जनता।
न्याय पाउनुहुन्छ जस्तो लाग्छ तपाईँ?
हजुर सत्य, यो कुरा सत्य हो र अब आँखा झिकेकै किडनी झिकेकै हो भनी प्रमाण भयो भने हामी कानुनी पाटोबाट चाहिँ हामी उहाँहरूसँग चाहिँ लड्छौँ नै।
यसरी तपाईँहरू सडकमा हुनुहुन्छ, सडकबाट न्याय पाउनु।
लाठी मुङ्ग्री गऱ्यो भने त उहाँहरू नै बन्दुक र दुईतिरबाट बन्दुक, दुईतिरबाट लाठी बुट, अब केटी मान्छे कुन केटा मान्छे कुन होइन, सर्वहारा पुरै। अब हुन्छ नि यो एकदम पहिलाको यो के विधि भन्छ नि, यो एउटा एकदम काल रात जस्तो भएर आउनुहुन्छ उहाँहरू त। बाप्रे, राणा कालमा पनि होइन, राणाहरूले बरु त्यस्तो गरेको थिएन होला, त्योभन्दा पनि चर्को एकदम।
अब अन्तिम एउटै बताइदिनुहोस् दिदी, जस्तो तपाईँको अस्ति नछुने ठाउँमा होइन अश्लील अङ्गहरूमा पनि छोइरहेको हामीले भिडियो सामाजिक सञ्जाल मार्फत थाहा पायौँ।
के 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 कुरा नगर्नु, यो त पहिलो रेकर्डै होला विश्वमा के उहाँहरूले मलाई गर्नुभएको त यो कुनै देशमा पनि यो यस्तो छैन होला कि यो हाम्रो नेपालमा चाहिँ पुलिस हो कि यो यिनीहरू चाहिँ राक्षसी स्वरूपको मान्छेहरू हुन् के?
अब त्यसको विरुद्धमा तपाईँले उजुरी दिनुभएको छ कि छैन? तपाईँ विधिको शासनमा छौँ, तपाईँ हामी कानुनी राज्यको सम्मान गर्ने, तपाईँ हामी कानुनी राज्यको सम्मान गर्छौँ।
दिन दाडै यो के बलात्कार गर्न आएको शैलीमा देखिरहनु भएको छ।
त्यसको प्रक्रियामा तपाईँ जानुभएको छ कि छैन?
गइसकेँ म, किन नजाने?
कतिजना विरुद्ध हाल्नु भएको छ मुद्दा?
मैले हालेको छु, मैले देखेको जति। अब एकछिनपछि म बेहोस भएँ, मैले बेहोस नहुने जेलसम्मको मैले देखेको जति मैले हालेको छु। म किन डराउने? मलाई नि अन्याय भइरहेको छ त म डराउँछु? म किन डराउने?
मानव अधिकारमा पनि जानुभएको छ तपाईँहरू?
अधिकार मलाई पनि छ नेपालमा, नेपालको छोरी हो म, धरतीमा टेकेर हिँड्न बोल्न मलाई चाहिँ के मुख बन्द गरेर म भित्र बस्न सक्छु?
मानव अधिकारमा पनि तपाईँहरू जानुभएको छ, त्यहाँबाट के
जहाँ गएँ म गएँ, मलाई अत्याचार हस्पिटलभित्र अत्याचार गरेर 10जना पुलिसले हेर्नु त, मेरो यो यता सबै घाउ छ पुरा, यो यसरी हुन्छ नि के अरे त्यो पहिला द्वन्द्वकालमा पनि त्यस्तो थिएन होला कि दिउँसै सबले देखेको छ। हस्पिटलको भित्र डक्टर नर्स सबजना हुनुहुन्छ, त्यहाँ अरू बिरामी जचाउन आउनेहरू केही गरेको छैन, पानी खाएर बसेको मान्छे माथि 81।
जस्तो अन्त्यमा जाँदा जाँदै तपाईँलाई अब तपाईँको साथी भनौँ न, तपाईँहरू अभियन्ता अब पुण्य गौतमजी चाहिँ अहिले अब प्रहरीको हिरासतमा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ निकाल्ने कार्यक्रम तपाईँहरू कतिखेर हुन्छ अब
निकाल्ने कार्यक्रम अब हामी सबैजना यहाँ अब बेला हुँदैछौँ है, सबैजना साथीहरू आउँदै
छुटाउने?
उहाँलाई निकाल्नुभन्दा पनि यो मृतकको चाहिँ
हुनुहुन्छ। उहाँलाई निकाल्न त हामी निकाल्छौँ। अस्ति पनि हामी रात दिन होइन उहाँहरूभित्र पानी नखाइ बस्नुभयो, बाहिर हामी पानी नखाइ बस्यौँ। बिहान त्यहाँबाट यता त्यो कालीमाटी लगेर निकालेर छोड्यौँ हामीले होइन, किन गल्ती गरेको छन् भने निकाल्न सक्दैनौँ। अहिले पनि हामी बुझ्छौँ एकछिनपछि, त्यसपछि अनि अब पानी नखाने हो कि अब हामी यहीँ त्यहीँ मर्ने हो कि के गर्ने हो त, हाम्रो गल्ती के हो त भनेर हामी उहाँको लागि पनि अब निकाल्छौँ।
हस् त, यहाँको महत्त्वपूर्ण समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ए यहाँ धेरै नआउनु है, तपाईँ
अब म मान्छे बितेको छन् भने त ऊ त यस्तै खस्छ नि, तर मेरो बुवाको हात यस्तो छ। अहिले लास हेर्नु तपाईँहरूले, बुवाको हात यस्तै छ। अनि त्यसपछि चाहिँ नि यहाँ पुरै यो पुरै के यहाँ पुरै जलाएको जस्तो छ, आँखाबाट रगत आछ,
आँखाबाट रगतै रगत आएछ नि, डेड बडीको त पुरै जलाए जस्तो अनुहार छ क्या उहाँको,
बुवाको आँखा झिके जस्तो छ। अब पोस्टमार्टम गरेपछि खै किडनी सिडनी पनि झिकेछ कि के गरेछ है।
एकछिनमा भिड नगरौँ, एकछिन।
कोरोनाको नाममा यो वीर हस्पिटलले चाहिँ नि धेरै पेसेन्टहरूको चाहिँ नि यस्तै गरी गरी है अपरेसन गरी गरी कसैको किडनी झिकेछ, कसैको आँखा झिकेछ, यस्तो चाहिँ नि धेरै भइसक्यो है। आज आएर मेरो बुवालाई चाहिँ नि राति 12 बजेतिर मृत्यु भयो भनेर भन्दाखेरि, मेरो बुवाको मृत्यु भयो भनेपछि मेरो बुवाको मृत्यु भयो, मेरो बुवालाई सास फेर्न गाह्रो भयो भनेपछि उहाँको मृत्यु केही चोटपटक कसरी लाग्यो त?
चोट कसरी लाग्यो?
नानीलाई यता तानिदिनु, यता पर्दैन।
अब त्यो त भयो होइन। हजुरको बुवा कति वर्षदेखि कैद
अलि अलि अलि
8 सालदेखि
8 साल भएको थियो र यो 22 गते मेरो बुवा चाहिँ नि छुट्ने कुरा पनि भइसकेको थियो।
कुन मुद्दामा चाहिँ जेल पर्नु भएको?
ज्यान मुद्दा।
ज्यान कर्तव्य ज्यान मुद्दा थियो।
हजुर
8 वर्ष उहाँ कैदमा हुनुहुन्थ्यो। यो असोज 22 गते कैदमुक्त हुने समय थियो।
हजुर हजुर। उहाँ चाहिँ नि पूर्व भैरुवामा अध्यक्ष हुनुहुन्थ्यो।
कुन गाविस?
तपाईँ मिलाउनु न, त्यहाँ मिलाउनु न, डिस्टेन्स मिलाउनु त।
अनि हस्पिटल चाहिँ के कारणले ल्यायो? केही बिरामी हुनुहुन्थ्यो अथवा केही चेकअप गर्नको लागि अथवा कोरोना केही
यो शनिबार त होइन, गएको शनिबार फोन गर्नुभएको थियो। अनि फोन गर्दाखेरि के भन्नुभयो बुवाले, छोरी यहाँ त खुसीको खबर छ, भित्र कसैलाई कोरोना छैन, PCR जाँच भयो, कसैलाई कोरोना छैन भनेपछि यो अर्को यो शनिबार कसरी मेरो बुवालाई कोरोना लाग्यो भनेपछि त्यहाँ के भित्र जब सबैको PCR जाँच भइसकेछ त कहाँबाट आज कोरोना कहाँबाट लाग्यो त?
चलखेल छ यहाँ, चलखेल।
यो हस्पिटलमा नि चेकअप गर्नै ल्याएको हो कि के हो?
मेरो बुवालाई त्यहीँबाट मारेर यहाँ लिएर आछन् है, भित्रै हत्या गरेछन्। र अहिले पनि त्यहाँको भित्र अस्ति भर्खरै 5 जनाको मृत्यु भएछ, कोरोना लाएर मृत्यु भयो भनेर। हिजो भर्खरै यहाँ एउटा आइमे चाहिँ नि मेरो छोरा हो कि मेरो बुढा हो देऊ देऊ भन्दाखेरि प्लास्टिकको पोकोमा चाहिँ नि यहाँबाट लगेर आर्मीले कुर्दा कुर्दा आर्मी साँझ आइपुग्यो, त्यसपछि लगेर कता फालिदियो, भयो सक्यो।
त्यो लास पनि सेन्ट्रल जेलभित्रबाट निकालेको थियो।
सबै कारागारबाट निकालेको थियो, सुन्धाराको सेन्ट्रल जेल भनेर हुन्न, त्यहाँ चाहिँ नि भद्र जेल, सेन्ट्रल जेल अनि एउटा अझै 3टा जेल सँगै छ। अनि हाम्रो बुवा भद्र जेलमा हुनुहुन्थ्यो।
अनि बुवाले तपाईँहरूलाई घरमा कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो पटक पटक?
बुवाले कन्ट्याक्ट अहिले यो 6 मन्थदेखि कोरोनाको जब लकडाउन थियो नि, 6 मन्थदेखि कन्ट्याक्ट लेस भइसक्नु भएको थियो।
हजुर।
कसरी कसरी गरेर चाहिँ नि एकदम पैसाको चाहिँ नि जब एकदम खर्च पुग्थेन, अनि भित्र एउटा राजेन्द्र भन्ने अङ्कल हुनुहुन्छ, उहाँले फोन गर्नुहुन्थ्यो नि, ए छोरी पैसा पठाइदे भन्दाखेरि मलाई कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो। अनि मैले यही कुन दिन गएको मैले पैसा 6000 रुपियाँ पठाएको थिएँ। पछि मैले बुवालाई बुवा पैसा पाउनुभयो भन्दाखेरि पैसा नि नपाएको रहेछ है मेरो बुवाले। अनि त्यसपछि त अहिले पनि बुवा खास के भएको र भनेको, यहाँ त एकदम हेपिरहेछन्, भित्र कोरोना छ, बिरामी जतिजना छन् सबलाई एकतिर राख्दैछन् र जति राम्रो राम्रो छन् तिनीहरूलाई एकतिर राखेछन्, यहाँ त धेरै हेपिरहेछन् भनेर भन्नुभयो। भनेपछि यहाँहरूलाई जति कोरोना लाए पनि चाहिँ बिरामी होस् नि तिनीहरूलाई चाहिँ नि छुट्टै राखेर मारिरहेछन्।
ओइ
र अहिले पनि एकजना महिला 3 दिनदेखि उहाँको बुढा वीर हस्पिटलमा छन्, पानी मात्र खुवाएर राखेछन्, भात खान पनि दिएछैनन् रे। उहाँ पनि यहीँ हुनुहुन्थ्यो।
हामीले तपाईँको यसो शारीरिक अवस्था हेर्दा तपाईँको हात एकदमै भाँचिएको जस्तो छ, खास के भएको यो हात?
यो हात म त्यो भित्र सबैजना अघि पनि मिडियाकै मान्छे हुनुहुन्थ्यो, छोरी त हिँडभित्र तेरो पछाडि हामी पनि हिँड्छौँ भन्नुभयो। अनि मैले पुलिसहरूलाई यसरी ल मलाई जान दिनु, म त जान्छु मेरो बुवालाई भेट्छु भन्दाखेरि मलाई त्यो पुलिसले यसरी यो पछाडिबाट यसरी ढकाल्यो, यो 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 हात यस्तो भएको
उहाँको यो हातको अपरेसन अहिले
यहाँको गेडा नै फुस्किएको छ अरे भन्ने,
खै त्यो सार्दिनु,
गर्न बाँकी नै छ होइन। र अब हामी उहाँको अपरेसन गर्नको लागि हामी भित्र जाँदैछौँ होइन।
अपरेसन गर्नुपर्ने भएको छ।
अपरेसन गर्नुपर्ने।
ल यत्रो हड्डी लागेको छ, ओ my God, हेर्नु त यो फुत्केको छ भन्ने
त्यस पछाडि तपाईँहरूसँग आएर हामी कुराहरू गर्छौँ, उहाँको लागि हामी भित्र जाँदैछौँ है।
हड्डी चाहिँ नि टुटिसक्यो रे, हड्डी टुटिसक्यो रे।
जानकारीसम्म भयो, अपरेसन गर्नुपर्ने भएछ।
अब यो हात सिधा भएछ भने हामीले एकछिन तान्छौँ रे डक्टरले, यो हात तान्छन्, हड्डी सिधा भयो भने भयो, भएन भने चिरफार गरेर अपरेसन गरेर हड्डी सिधा गर्नुपर्छ भन्नेछन् डक्टरले।
अपरेसन गर्नुपर्छ भनेर। त्यस पछाडि अब हामी अपरेसनतिर जाँदैछौँ है।
यसको जिम्मा कसले लिन्छ? यसको जिम्मा प्रहरी प्रशासनले लिन्छ।
लिनु पर्यो, लिनु पर्यो नि,
जस्तो तपाईँको बुवाको यो अहिले कोरोना पोजिटिभ भनेर यहाँको हस्पिटलले त्यो रिपोर्ट तपाईँहरूलाई दिइसकेको छ, प्रुभ गरिसकेको छ?
दिएको छैन।
मौखिक रूपमा चाहिँ पोजिटिभ छ भनेर जानकारी दिए हो कि के हो?
हिजो साँझ चाहिँ नि हामी 3 दिनदेखि ल के भयो के भयो भन्दाखेरि हिजो साँझ ल तपाईँको बुवाको चाहिँ नि कोरोना पोजिटिभ आएको छ, अब तपाईँहरूले लास बुझ्न पनि पाउनुहुन्न, दुख्यो के यसलाई तल, अनि लास बुझ्न पनि पाउनुहुन्न, आर्मी आउँछन् बिहान लास लगिहाल्छन् भने।
हुँदैन। ल त्यस्तो तरिकाले नमान्ने,
अनि
तपाईँहरूलाई रिपोर्ट पनि नदिएर
नमान्ने।
रिपोर्ट पनि दिएन। अनि भन्ने हो भने पत्याउनुहुन्न। मैले प्रत्यक्ष बुवालाई हिजो साँझ देखेको के, प्रत्यक्ष मेरै अगाडि आएर उभिएर बुवा त एकदम थरथर थरथर कामेर रोए जस्तो गर्नुभयो। अनि बुवा के भयो के भएको हजुरलाई, गएर मेरो त्यो मुख जसरी भयो नि नानु हटाएर हेर मलाई मारेको हो यसरी भन्नुभएको।
प्रत्यक्ष मेरो बुवा मेरो आँखाको अगाडि सपनामा साँझको बेलामा आएर बुवा रोयो, म नि रोएँ।
सपनामा भन्नुभयो तपाईँले होइन, काल्पनिक कुरा गर्नुभयो। हो हो,
मम्मीले तल हिँड त भन्दा पनि म तल गएन, म एक्लै।
एउटा सङ्केत देखाएको नि
अनि एक्कासी मलाई एकदम डर लाग्यो।
ए त्यहाँसम्म तपाईँहरूले बुवाको डेथ भइसकेको छ, तर बिमारकै कारणले गर्दा बुवाको डेथ भएको भन्नेमा विश्वस्त हुनुहुन्थ्यो तपाईँहरू।
भनिसक्यो यहाँ
नै हामी त त्यस्तो बुवाको चाहिँ नि यति बिरामी कि पार्किन्सन थियो, यति बिरामी भइराख्नुहुन्थ्यो, तर पनि जहाँ पनि हेराउने पूजापाठ गराउने ठाउँमा अहिले बाँच्छ, यो त बाँच्छ भन्थ्यो। अनि यति बिरामी हुँदा पनि बुवालाई केही भएको छैन होइन, बाँच्नुहुन्छ भनेर। हिजो जब अस्ति शनिबार राति तिनीहरूले बुवाको सास फेर्न गाह्रो भयो, अन्तिम अन्तिम स्टेज आयो भन्दाखेरि हामीले पत्याउँदै पत्याएको थिएनौँ। हामी फोन गरेर यति पनि भन्यौँ कि त्यहाँ मेरो बुवालाई उल्टो सुल्टो केही भएछ भने तपाईँहरूलाई धेरै समस्यामा पर्न सक्नुहुन्छ भनेको त तिनीहरूले अब यसरी फसाउँछन् कि क्या भनेर यो झुटो मुटोको PCR जाँच पठाएको बिहान, त्यस्तो पठाएको यिनीहरूले।
भनेपछि हस्पिटल भन्दा पनि पुलिस प्रशासनकै गल्ती देखियो।
तपाईँहरू कुन नगरपालिकामा बस्नुहुन्छ अहिले?
नगरपालिका भन्नाले मेरो घर भैरुवा हो, भैरुवाको नगरपालिका छ नि, त्यसैको जस्ट अगाडि नै हाम्रो घर हो,
घर
सुन्नु न, तपाईँले लास पनि हेर्नुभयो है, लासको परिणति हेर्दाखेरि तपाईँलाई के लाग्छ, कसरी जुन हत्या हो या
ब्याङ्क रोडमा। अब लास्ट चाहिँ नि के भनौँ भन,
आँखाबाट पुरै तरर ब्लड गएको रहेछ, यत्रो यत्रो सुकेको रहेछ।
जब तिनीहरूले भनेन होइन,
हेरेर खिच्नु पर्छ, देखाउनु पर्छ आज हामीलाई।
जब तिनीहरूले भनेन् कि बुवा बितिसक्नु होइन, तिनीहरूले के भनेन्, हामी जब 7:30 बजे आइतबार यहाँ आइपुग्दाखेरि हामी कारागारमा गयौँ, बुवालाई के भएको भन्दाखेरि ए दिनभरि चेस खेल्यो ठिक थियो, तेरो बुवा त केही भएको थिएन, बरु यहाँबाट जाँदाखेरि दुई हात यसरी जोडेर ल गएँ दाइ भनेर जानु पनि भयो भनेर त्यहाँको प्रशासनले भन्यो मलाई।
देखाएन।
कोहीलाई सास फेर्न गाह्रो भएछ भने त्यसले हात जोडेर नमस्ते गरेर जान्छ, त्यो कुरा त पहिले त्यसको झुटो लाग्यो। अनि त्यसपछि त्यो प्रशासनले के भन्छ, नपत्याइ गएर भित्रको कैदीलाई सोध्नु त यसलाई सोध्नु उसलाई सोध्नु भन्छ। कोही प्रशासनले भित्र छिर्न पनि दिन्न, सोध्न पनि पठाइरहेछ। ल ठिक छ, मेरो बुवालाई कोरोना नै लाग्यो, सास फेर्न गाह्रो नै भयो, तर यो स्थिति कसरी पुग्यो, हस्पिटलमा आएपछि पुग्यो भनेपछि बुवालाई कोरोना नै लाग्यो, हस्पिटलमा आएपछि कि आँखा झिकेन् कि किडनी झिकेछन् कि अरू पनि के गरेछन्, जिउ पुरै कालो भएछ, ओठबाट यस्तो सोइलिङ भएर अझै पनि रगत बिलबिल बिलबिल भइरहेछ मेरो बुवाको, आँखा पनि झिकिसकेछन् जस्तो छ।
तपाईँले भिडियो खिचेर आउनु भएको छ, त्यो भिडियो देखाउन सक्नुहुन्छ हाम्रो?
मोबाइल त्यही मेरो
मोबाइल उता अहिले म देखाइदिन्छु है तपाईँहरूलाई।
त्यो देखाउनु त
होइन, यहीँ उहाँको हातबाट उहाँले नै ल्याइदिनु,
यही देखाउनु, यही हातबाट देखाउनु,
हजुर,
मोबाइल ल्याइदिनु।
उहाँकै हातबाट देखाउनु यो लाइभ
उहाँ जाँदा मोबाइल कहाँ छ?
ल हेरौँ त फेरि,
मैले आज त्यो पुलिस त्यहीँ एउटा बसेछ,
ठिकै छ, तपाईँलाई राम्रो छ नि?
हेर्न त राम्रोसँग हेर्न दिइयो सब।
त्यसले दिएन। त्यो पुलिसले मलाई के भन्यो, ए बहिनी तपाईँ को हो भनेर भन्यो, त्यसले चिनेन।
ए मैले गरिदिइसकेँ है, मैले हेमराज सर।
मैले मम्मीहरूलाई कसैलाई पनि भनेन कि म भित्र गएर अब खोल्छु भनेर कसैलाई भनेन।
ल ल ल, हजुर हजुर हजुर, कहाँ अस्ति हो दिदी?
अनि त्यस
एकछिन कुरा
नगर न, हाम्रो मान्छे समातेर बसिरहेको। अनि भन न, अनि भन्नु त अस्तिकै ठाउँ हो यहाँ पीडित पक्षको नानुसँग।
म